नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ HD channel 1 भने आज हामी छौँ धरान 15 किरात राई यायोखाको धार्मिक वन साकेला द्वारमा। हजुर, हामी साकेला द्वार अगाडि छौँ र यहाँहरूलाई हामी प्रवेश गराउनेछौँ साकेला द्वारभित्र, साकेला पार्कमा। र योभन्दा पहिले यहाँहरूमा स्क्रिन हामीले सेयर गरेका छौँ झापा जिल्ला र धरान उपमहानगरपालिकाको भने एनिमेसनको थ्रुबाट हामीले एउटा लाइन कोरिरहेका छौँ र दुवैतर्फको हामीले चारैपट्टिको सिमानाहरू पनि हामीले यहाँहरूमा देखाइरहेका छौँ र आशा छ यो उपयोगी चित्र हुनेछ र पारुहाङ सुम्निमा पनि यहाँहरूले देखिसक्नु भएको छ। हजुर, तपाईँलाई मैले अघि उद्घोष गरिसकेको छु, हामी किरात राई यायोखाको धार्मिक वन साकेला अर्थात् साकेला पार्कमा छौँ। यो किरात राई भन्ने बित्तिकै हामी राई जातिको बारेमा केही कुराहरू चर्चा गरौँ। राई जाति पूर्वी नेपालको मूलवासी अनि धेरै पुरानो एक किरात समुदायभित्र पर्ने जाति हो। यिनीहरूको पुर्खालाई पारुहाङ र सुम्निमा भनिन्छ। राई जाति नेपालको एक भूमिपुत्र मूलवासी प्रमुख समुदाय हो। राई जातिलाई खम्बु, जिम्मेदार वा जिमी पनि भनिन्छ। राई जाति विभिन्न थर, उपथर अनि पाछाहरूमा विभाजन छन्। राई जातिको मुख्य थरहरूमा आठ पहरिया, बान्तवा, बाहिङ, बायुङ, चामलिङ, छिलिङ, जेरुङ, कुलुङ, खालिङ, थुलुङ, लोहोरुङ, याम्फू, मेवाहाङ, नेवाहाङ, नाछिरिङ, वाम्बुले, दुमी, साम्पाङ, कोयु, पुमा, तिलुङ, लुङखिम, फाङदुवाली, दुङमाली, देवास, मुगाली आदि हुन्। आदरणीय दर्शकवृन्द, यो हामीले राई जातिको बारेमा विकिपिडियाको स्रोतमा रहेको वा उल्लेख भएका कुराहरूलाई यहाँहरूमाझ प्रस्तुत गरेका छौँ। यो स्रोत विकिपिडियाबाट लिइएको हो र यसरी नै राई जातिहरूको बसोबासोको कुराहरूमा पनि हामीले कुरा गर्नुपर्दाखेरि खास गरी राईहरूको मूल थलो पूर्वी नेपालको पूर्वी भाग जस्तो खोटाङ, भोजपुर, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, सङ्खुवासभा, धनकुटा जिल्लाहरूलाई यिनीहरूको मूल थलो हो भन्न सकिन्छ। र अहिले यहाँ तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ हाम्रो एउटा सम्प्रदायभित्र, धार्मिक सम्प्रदायभित्र पनि धर्मका गुरुहरू, धर्मका पण्डितहरू, धर्मका जुन ज्ञाताहरू हुनुहुन्छ, यसरी नै किराँत धर्मअनुसारको पुरोहित पण्डितको हामीले स्ट्याचु शालिग हामीले देखिरहेका छौँ, जो चाहिँ साक्षात रूपमा बोल्नलाई एकदम तयार भए जस्तो, हामीले केही सोध्यौँ भने त्यसको प्रश्नको उत्तरहरू दिने खालको जस्तो यहाँ देखिन्छ। यो स्ट्याचु यो शालिगमा त्यति राम्रो छ, त्यति राम्ररी बनाइएको छ, त्यति मेहनत छ यसमा र दुरुस्तै A to Z same to same बनाइएको छ। यहाँहरूले यस्तो एउटा प्राचीन कुराहरूलाई पनि सङ्ग्रहालयमा राखे जस्तो तरिकाले जुन त्यहाँ बनाइएको छ, साकेला पार्कभित्र बनाइएको छ, त्यो साकेला पार्कभित्र तपाईँहरूले यसरी देख्न सक्नुहुनेछ भने थानमा जहाँसम्म यो थान हो, यो साकेला थानभित्र पनि यहाँहरूले भित्र गएर मजाले निहालेर हेर्नुभयो भने त्यहाँ एउटा भालेको टाउको, त्यहाँको नियमअनुसार त्यो राई मुन्दुम अनुसार चाहिँ त्यो भालेको टाउकोलाई चाहिँ बलि दिने या चढाउने चलन हुँदो रहेछ। त्यो त्यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, त्यहाँ पाउन सक्नुहुनेछ। यसरी नै हामीले राई सँगको सम्बन्धित कुराहरूलाई या एउटा साकेला पार्क या चाहिँ किरात राई यायोखाको पार्कभित्र जुन धार्मिक वनभित्रका कुराहरू गरिराख्दा फेरि राईसँग सम्बन्धित कुराहरू नै गरिराख्नुपर्ने हुन्छ। र पहाडी क्षेत्रमा खम्बु राईहरू घर ढुङ्गा र माटोले बनाउने गर्दछन् र तराई क्षेत्रमा आफूलाई इच्छा लागे अनुसार घर बनाउने गर्दछन्। यिनीहरू घरमा पूर्वतर्फ एउटा र दक्षिणतर्फ एउटा ढोका राखिएको हुन्छ। घरको चाहिँ यिनीहरूको घरको चाहिँ पूर्व र दक्षिणतर्फ एक एकवटा ढोका राखिएको हुन्छ भने घरहरू अधिकांश दुई तले हुन्छन्। घरको छानो खर चित्राले छाइएको हुन्छ भने गेरु र कमेरो माटोले घर लिपेको हुन्छ। यो एउटा समय कालखण्डको कुराहरू हो। तर अहिले यो वर्तमान स्थितिमा आएर भनेको फरक छ, फरक तरिकाले चाहिँ यसको व्यवस्थापन भइरहेको छ। खम्बु राईहरू प्राय गरी सुँगुर तथा बङ्गुरहरू पाल्ने गर्दछन्। यिनीहरू सुँगुरका मासु अत्याधिक मात्रामा रुचाउने अर्थात् एउटा भनौँ न धार्मिक प्रक्रिया अनुसार पनि धार्मिक एउटा जुन एउटा मुन्दुम हुन्छ त्यो उसमा पनि चल्ने र चढाउने पनि हुनसक्छ र त्यस कारणले गर्दाखेरि त्यो चिजहरूलाई चाहिँ बढी मात्रामा चाहिँ पाल्ने राख्ने गरिन्छ। यसै गरी आफ्नो खेतबारीमा मकै, कोदो, गहुँ बालीहरू लगाउने गरिन्छ भने साम्पाङ, बान्तवा र केही थरका खम्बु राईहरूमा खसी, बोका, बाख्राको मासु खान हुन्न भन्ने मान्यता पनि रहेको चाहिँ सुन्नमा आउँछ या पाइन्छ। यिनीहरूको एउटा जुन यिनीहरूका पुर्खाहरूले जङ्गलमा पाइने अल्लो त्यो पाटबाट चाहिँ झिकेको खस्रो धागोको भाङ्रा बुनेर लगाउने गर्दथे। यो जातिमा महिलाहरूले घाँटीमा मुगाको माला, चाँदीका मोहरका माला र प्रशस्त सुन लगाउने गर्दथे। अहिले यो जाति हरेक क्षेत्रमा अगाडि देखिन्छ। राई जातिका मानिसहरू इमान्दार र साहसी पनि हुन्छन्। खम्बु राई जातिभित्र करिब 36 भाषा छन्, तर अहिले बोलचालमा 29 भाषा मात्र देखिन्छ र अन्य भाषा लोप हुँदै गएको पनि देखिन्छ भनेर चाहिँ यहाँ विकिपिडियामा चाहिँ साभार गरिएको छ। म अहिले जुन एउटा यहाँभित्रका कुराहरू जुन आइरहेको छ, वाचन गरिराखिएको छ, यो वाचन गरिरहेका कुराहरूलाई चाहिँ एउटा विकिपिडियाको माध्यमबाट स्रोतबाट चाहिँ यहाँहरूमा जानकारी गराइरहेका छौँ। र हामी अहिले धरान 15 को किरात राई यायोखाको साकेला धार्मिक वनमा छौँ हामी र यसभित्रका हामीले धार्मिक कुराहरू चाहिँ अवलोकन गरिरहेका छौँ भने प्राचीन कुराहरू राजा भगवानहरूका विषयमा या चाहिँ त्यहाँका अन्य कुराहरू जुन मैले यहाँ भन्दै गर्दाखेरि छुटेका कुराहरू पनि छन्, ती कुराहरू पनि यहाँहरूमा चाहिँ भिडियो मार्फत देखिएका छन् भने मैले भन्न पनि छुटाएका कुराहरू पनि कतिपय छन् र एउटै भिडियोमा सबै कुराहरू समेटिँदैनन्। र आदरणीय दर्शकवृन्द, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र कमी कमजोरी छन् भने यहाँहरूले कमेन्ट मार्फत एउटा सुझाव सल्लाह दिनुहुन पनि म हार्दिक अनुरोध गर्दछु। र यस्तै अन्य सामग्रीहरू पनि हामी ल्याउनेछौँ। यस्तै सामग्रीहरू जुन ज्ञानवर्धक सामग्रीहरू विभिन्न जात जाति धर्म संस्कारका कुराहरू भएका चिजहरूलाई पनि हामीले एकअर्कालाई सम्मान गर्दै अगाडि बढाउने कुराहरूलाई चाहिँ हामी आत्मसात गर्नेछौँ भन्दै यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो, कमी कमजोरीलाई मैले अघि पनि उद्घोष गरिसकेँ, कमी कमजोरीलाई यहाँहरूमा क्षमा माग्दै कमी कमजोरीलाई सच्याउनको लागि यहाँहरूले प्रतिक्रिया दिनुहोला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला र हाम्रो हौसला बढाउनको लागि यहाँहरूले कमसेकम यस HD channel 1लाई सब्सक्राइब गरी सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ हामी। र हामीलाई आशा छ, विश्वास छ यहाँहरूले हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुनेछ र कमी कमजोरीलाई औँल्याएर हामीलाई अझ राम्रो तरिकाले यसलाई प्रस्तुत गर्नलाई चाहिँ सहजीकरण गरिदिनु हुनेछ भन्ने हामीले विश्वास लिँदै आजको यस भिडियो मार्फत यहाँहरू सबैलाई नमस्कार र आउँदो भिडियोको लागि यहाँहरूमा हामी पुनः प्रस्तुत गर्नेछौँ भन्दै बिदा लिन्छौँ। हवस् त, धन्यवाद।